डोकोमा मल बोक्दै हामीलाई पढाउनु भएको।
नरुनु।
बाउले खर्च वर्च नदिएर आमाले डोकामा मल बोकेर पढाएको हो एकदम खास मैले सुनेको।
खर्च त सबै उतै हुन्छ।
हामी सबै गाउँलाई थाहा छ, हामी बनी गरेर पढाएर बाबाकोमा केही सिप नलागेर छोराछोरी छोडेर विदेश लागेको।
बनी गरेर पढाएको छोराछोरी।
साँच्ची भन्नुपर्दा कसैले यस्तो आमा पाउँदैन क्या, भगवान्भन्दा पनि ठुलो। मेरो फ्युचरलाई नि इम्प्याक्ट पार्छ। अब कस्तो भन्छ, कसको छोरा भन्दाखेरि यस्तो मिडिया नाना थरी लगाइदिएको छ।
हो, तपाईँको कारणले तपाईँको छोराछोरीमा के बितिरहेको छ थाहा पाउनु हो?
मैले पनि त्यही
हँ?
त्यही त
तपाईँ बिहा गर्दै हिँड्ने, मौज मस्ती एस आराम गर्दै हिँड्ने, तर छोराछोरीको आत्मामा दिलमा के बितिएको रहेछ? तपाईँको बाउको माया कस्तो हुन्छ थाहा छैन। तपाईँ साँच्चै भन्ने हो भने छोराको बिहा गर्ने बेला भइसक्यो, तपाईँ बिहा गरेर हिँड्नुहुन्छ। के हो गोपालजी यो? What is this? यो के हो? छोराको बिहा गर्ने बेला भइसक्यो, हेर्नु त। बाबाको पनि गल्ती हो।
पालेको पैँचो हुन्छ, उसले पनि अब भोग्नु भयो नि त, कस्तो हुँदो रहेछ थाहा भयो नि त। मेरो मम्मीलाई कस्तो भयो होला।
दर्शकवृन्द, हामी निरन्तर कुराकानी गरिरहेका छौँ गोपाल विक श्रीमान र श्रीमती सीता विकको बारेमा र उहाँहरूलाई कसरी हुन्छ मेलमिलाप गराउने हाम्रो प्रयास हो। तर उहाँहरूले के छ भने बिमारीले मार खायो भने मात्रै दबाई लाग्छ भन्ने कथा छ र उहाँहरूले चाहिँ चाहनु चाहिँ पर्यो, हामीले मात्रै अब फोर्स गर्न मिल्दैन। र यही बिचमा गोपालजीको जो जेठीपट्टिको छोरा हुनुहुन्छ, लगभग गोपालजीभन्दा पनि हाइट होइन ठुलो देखिरहेको छु हाइटमा होइन, अनुहार त अब सानै छ। बाबु, बाबु को परिचय?
प्रशान्त विक
ए उहाँको हुनुहुन्छ, चिन्नुहुन्छ? उहाँ तपाईँको साइडमा बाबु हो?
बाबा सानोमै छोडेर गएको, 3-4 वर्षको थिएँ, भाइ 5 वर्ष, ए 5 अरे भाइ 2 वर्ष।
ए कति? ए ए ए
उहाँले चाहिँ उयो मम्मीलाई उयो बुलिङ गर्ने क्या फोन गरेर, तेरो बुढो मैले मसँग छ यस्तो त्यस्तो। मम्मीले विष खानुभयो, भाइ सानै थियो, दुध खान माग्दाखेरि म विष खाएको दुध दिनु नमिल्ने, कटेछ बस्दिन्थेँ, पानी आउँछ,
नरोइकन बोल्नु, नरोइकन, कन्ट्रोल your self होइन, प्लिज बिस्तारो बोल्नु। त्यसरी त्यो कुराहरू अहिले सुन्दाखेरि नराम्रो लाग्छ।
कस्तो पीडा परेको छ, कस्तो हामी
यसमा बाबाको पनि त गल्ती होला नि, बाबाले यदि नलिएको भए होइन, माइली आमा आउनु थिएन पनि होला, त्यो पनि होला, बाबाको पनि गल्ती हो।
पालेको पैँचो हुन्छ, उसले पनि अब भोग्नु भयो नि त, कस्तो हुँदो रहेछ थाहा भयो नि त। मेरो मम्मीलाई कस्तो भयो होला।
पीडा भयो सौतामा।
डोकोमा मल बोक्दै हामीलाई पढाउनु भएको।
नरुनु।
बाउले खर्च वर्च नदिएर आमाले डोकामा मल बोकेर पढाएको हो एकदम खास मैले सुनेको।
खर्च त सबै उतै हुन्छ।
हामी सबै गाउँलाई थाहा छ, हामी बनी गरेर पढाएर बाबाकोमा केही सिप नलागेर छोराछोरी छोडेर विदेश लागेको।
बनी गरेर पढाएको छोराछोरी।
साँच्ची भन्नुपर्दा कसैले यस्तो आमा पाउँदैन क्या, भगवान्भन्दा पनि ठुलो। मेरो फ्युचरलाई नि इम्प्याक्ट पार्छ। अब कस्तो भन्छ, कसको छोरा भन्दाखेरि यस्तो मिडिया नाना थरी लगाइदिएको छ।
हो
बाबुआमालाई अब हजुरआमाले फसाइदिनु खोजेको, अस्ति सरलाई अब लगेर कोच्न खोजेको। अब
चाहिँ बाबाले यदि र माइली आमाले गर्दाखेरि तपाईँलाई पनि असर पर्यो, स्वाभाविक हो एकदमै। र के भन्न चाहनुहुन्छ बुवालाई? यहाँ तपाईँको सामु हुन्छ, बुवाको माया चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
मलाई त्यति लाग्दैन, बच्चैदेखि हुनुहुन्न मसँग साथमा, साँच्ची भन्नुपर्छ।
किन तपाईँलाई बाउको माया उहाँले दिनु भएन? के भन्नुहुन्छ ल भन्नुहोस्, आज खुलेर भन्नुहोस्। तपाईँले उहाँप्रति गर्नुपर्ने गुनासो के छ ल भन्नुहोस्। बुवा तपाईँको सामुन्ने हुनुहुन्छ, ल भन्नुहोस्, भन्नुहोस्, आँखा जुधाएर भन्नुहोस् कि बुवा तपाईँले यो जिम्मेवारी पुरा गर्नु भएन, तपाईँको कारणले हाम्रो भविष्य यस्तो हुँदैछ भयो भनेर ल भन्नुहोस् अगाडि, ल भन्नुहोस्, तपाईँले निर्धक्क भन्नुहोस्।
मिलाउनु पऱ्यो। अब हाम्रो प्रेजेन्ट पनि बिग्रिरहेछ, फ्युचर पनि बिग्रिरहेछ। साँच्ची भन्नुपर्दाखेरि कति टेन्सन हुन्छ।
हो हो
बाउ यस्तो, आमा विदेशमा, आफूले पनि केही गर्नुपर्छ भन्ने थाहा हुन्छ नि त।
हो, एकदम डेफिनेटली, एकदमै यो चाहिँ एकदम वास्तवमा रियल सत्य चाहिँ यो है हो। र अब जो माइली आमा हुनुहुन्छ होइन, यहाँ अब बाउले ल्याइहाल्यो होइन, अब एउटा खालको माइली आमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ, के सुझाव गर्नुहुन्छ?
अस्ति एउटा भन्नुभएको थियो, अब म सुत्ने बेड होइन, अब उनीहरू आउनुभयो, अब म सुतिरहेको थिएँ बाहिरमा, अब बाबा छेउमा सुत्नुभयो, अब हामीले बेड छोडिदिन्थ्यो, हामी भुइँमा गएर सुत्नु, अब जो आउँछ हामी आएर भुइँमा सुत्दिनु हो नि, त्यही भनेर नि आमाले सुत्न दिनु भएन अरे। जे मन लाग्यो त्यही बोलिदिने,
त्यो एडजस्ट हुनु पर्यो परिवारमा, कसरी हुन्छ होइन।
एडजस्ट होइन कि हामीलाई राख्नु पऱ्यो कि उता राख्नु पऱ्यो, सेम।
त्यो त्यो कुरा हुनु पऱ्यो होइन। आमालाई, यो माइली आमालाई, यो बहिनी अब त सानी बहिनीहरू हेर्दा चाहिँ कस्तो लाग्छ? टिट लाग्छ लाग्दैन?
होइन, अस्ति मम्मीसँग कुरा गरेर हामीले राख्ने भनेको दुइटैलाई लुगा किनिदिनु भयो, स्कुलमा नि भर्ना गरिदिने भनेर सल्लाह भएको थियो। अनि आफै उयो लुगा फालेर चप्पल पनि किनिदिनु भएको थियो होला उहाँलाई। चप्पल सप्पल लुगा फालेर खाली खुट्टै उहाँसँग गएको, बाबा घुराउनु जानुभएको। अनि आमाले मलाई बा केही गर्छ कि भनेर म पछि पछि गएँ हेर्दै। अनि न्यु खोज्दै खोज्दै बाबाले पैसा पनि हात हालिदिन खोजेको 1500 जति जान्छौ नि भनेर।
भनेपछि यो गुनासोहरू तपाईँको रह्यो। अरू गुनासो केही छ बुवाप्रति भन्नुपर्ने? बुवालाई के अब के भन्नुहुन्छ अन्तिममा भन्नुहोस्, बुवालाई के भन्ने ल भन्नुहोस्, भन्नुहोस्, निर्धक्क आफ्नो कुरा राख्नुहोस् न।
अब मिलाउनु पऱ्यो। अब
यो खालको दैनिक यस्तो खालको टेन्सन, यो खालको लफडा त आइराख्नु भएन।
पढ्ने मान्छेलाई टेन्सन दिनु भएन नि त। अब उनीहरू आफै अब के गरेर मिल्छन् त्यही हो।
हो कि होइन? त्यसले गर्दाखेरि उहाँको भनाइ एकदम 100% सही छ। हेर्नुहोस् है, यो एउटा चाहिँ भर्खरको एउटा किशोरले उसको मनमा के पर्छ होला, बाउले अर्को बिहा गरेको छ, अर्को बिहा गरेको छ, लफडाबाजी भइरहेको छ, बाउको माया पाएको छैन। बाउको माया कस्तो हुन्छ थाहा छ? छैन। हेर्नु बिचरा
आमाको पनि पाइएन साँच्ची भन्दा। अनि 5 वर्षको उमेरमा छोडेर गएको, के गर्नुभयो केही थाहा छैन।
जस प्रत्यक्ष उहाँले त माया त गरिराख्नु भएको छ आमाले, तर प्रत्यक्ष खेलाउन गर्न पाउनु भएन त्यो हो।
हजुरबा हजुरआमाले हेर्नुभयो, पाउनु भएन।
तर अहिले बोल्नुहुन्छ मम्मीले खर्च पानी दिइरहनु भएको छ, मम्मीले हेर्नु भएको छ भनेपछि जस आमाले चाहिँ माया गरि नै रहनु भएको छ भन्ने कुरो बुझ्नु पर्यो तपाईँले।
अहिलेसम्म मम्मीले नै हेर्नुभएको, बाउले 1 रुपियाँ दिएको छैन।
किनकि तपाईँसँग प्रत्यक्ष बस्न पाउनु भएन बाध्यताले, किनकि बुवाले त खर्च पानी सबै बराबरी पुऱ्याएको त आमा फेरि विदेश जानु पर्थेन होला
2 वर्ष कस्तो 1 वर्ष जस्तो सानो मिहिनेत गर्नुभयो मम्मीले, मोबाइल बोकेर ऊ हजुरआमाहरूको सबैकोतिर जानुहुन्छ।
है।
बोर्डिङै पढाएको मल बोकेर पनि, अनि त्यहाँबाट विदेश गएको फेरि।
हो ल एकदम। तपाईँले कतिमा पढ्नुहुँदैछ?
10मा।
र पढाइ राम्रो छ, यसपालि एसएससी दिने हो।
उसलाई त सुख चाहियो नि सर।
ल अल the best, राम्रो गर्नु। अब यो कुराहरूलाई चाहिँ अब तपाईँले चाहेर नचाहेर पनि यसलाई ओभरकम गर्नु पर्यो है।
कति राम्रो आजसम्म नराम्रो वचन गरेको अब सिकाएपछि के गर्ने अब?
र तपाईँको आफ्नो फ्युचर एकदम फोकस गर्नुहोस्।
आज पनि नराम्रो त भनेको होइन नि।
तपाईँलाई र बुवाको प्रति जुन गुनासो राख्नु एकदम तपाईँको जायज छ।
अब उनीहरू सिकाउँछन् भने जे भए पनि छोराले ल्याइहाल्यो बुहारी भनिरहेको,
हुन्छ, केही छ अरू भन्नु?
छैन।
ल thank you very much, धन्यवाद।
राम्रै भनिरहेको थियो, आउनै जानुहुन्थ्यो, राम्रो थियो।
Thank.
ल हुन्छ हुन्छ, जानुहोस्। गोपालजी आउनुहोस्।
तर आफूलाई पो सक्नुलाई गरेको रहेछ। अब त्यो झोक्याएर
देख्नुभयो तपाईँको कारणले
सरलाईमा बोलाएको
अनि
तपाईँको छोराछोरीमा के बितिरहेको छ थाहा पाउनु हो?
मैले रोकिदिएको नजाऊ।
मैले पनि त्यही भनेको, मैले जे हुन्छ
त्यही त
तपाईँ बिहा गर्दै हिँड्ने, बिहा गर्दै हिँड्ने, मज मस्ती एस आराम गर्दै हिँड्ने, तर छोराछोरीको आत्मामा दिलमा के बितिएको रहेछ?
भनौँ यहाँ उहाँको जे पर्छ यहीँ पर्छ।
तपाईँको बाउको माया कस्तो हुन्छ थाहा छैन तपाईँलाई।
विमलाको पापाले यिनीहरूलाई कहिले आउनेलाई पनि सिकाउँदैन र ल्याउनेलाई पनि सिकाउँदैन, यति चाहिँ म भन्छु।
के रहेछ थाहा पाउनु हो? अहिले महसुस गर्नुभयो?
उसले त माइतीले एकचोटि हामीहरूलाई केही भनेनन् त्यसरी ल्याउँदाखेरि पनि।
तपाईँको बुवा उहाँ हुनुहुन्छ, तपाईँको बुवाले कुनै दिन तपाईँलाई त्यस्तो गर्यो कि बाबाले पनि त्यसरी बिहा गर्दै हिँड्नुभयो तपाईँको बुवाले?
समाजले
बिहे गरौँ, बिहे गरौँ अर्को ल्याइ
छैन त्यस्तो गरेको के पनि।
गरेको छैन।
भन्दा पनि ल्यायो भन्दा पनि केही भनेन।
एकछिन नबोलिदिनु प्लिज बाहिर, म उहाँलाई लास्ट फाइनल कुरा त भन्नुहोस् त।
ल ल ल हुन्छ हुन्छ।
तपाईँबाट गल्ती त भएको रहेछ नि त, हो कि होइन? छोराको आँसु देख्नुभयो, यत्रो एउटा किशोर एउटा छोरामा 10 कक्षा पढ्दै गरेको छोराको एउटा आँखाबाट त्यतिकै आँसु आउँछ?
अब जो गल्ती भयो त अब मिल्ने कुरा चाहिँ हुनु पर्यो।
त्यही त अब
अब गल्तीलाई त अब के गर्नु,
पीडा छ, पीडा हुन्छ बालबच्चालाई। तपाईँको कार्य, तपाईँको गतिविधिले यो बालबच्चालाई, तपाईँको छोराछोरीलाई कति नराम्रो इम्प्याक्ट, त्यो टर्चर भइरहेको रहेछ, कस्तो असर भइरहेको रहेछ। तपाईँले त्यो कुरा सोच्नुभयो कहिले? सोच्नुपर्छ पर्दैन? भन्नु त, ल भन्नुहोस्, अब सोच्नुपर्छ पर्दैन?
त्यही त अब मैले पहिल्यैदेखि मिलेर जाउँ भनेको हो, यिनीहरूलाई पनि उ गरेको होइन होइन। अब यिनीहरू मिल्नै चाहँदैनन्, अब नमिल्ने।
मुख्य गल्ती, प्रमुख गल्ती तपाईँको कारणले, तपाईँको कदमहरूले।
अब मैले गल्ती होइन भनेकै छैन नि, गल्ती हो।
र तपाईँले अब यो परिवारलाई मिलाएर कसरी लाने ल भन्नुहोस्। तपाईँको जेठी श्रीमतीले यदि मुद्दा लायो भने, लाएको थियो भने
अब आएर लाउँछ,
अब आएर लाउँ, हामी लाउँछौँ नि।
तपाईँ जेल हुनुहुन्थ्यो,
आउन त टिकट भइसक्यो। अब आउनु
अब आएर लगाइहाल्छ
तपाईँ जेल हुनुहुन्थ्यो, तपाईँ जेलमा जानुहुन्छ।
अब आएर हामी लाउँछौँ। अब त्यतिखेर त हामीले रोकेको थियो,
23 गते, 23 अट्ठाइस यति दिन भएको त ठ्याक्कै भइहाल्थ्यो कि
तर उहाँले सहेर रहेर, सहेर रहेर अनि श्रीमतीले सहेर रह्यो भने तपाईँ चाहिँ नयाँ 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 बिहा गर्दै जाने, त्यो त होइन,
समाजले रोकेको, हामी दिदी यहीँ हुनुहुन्छ, एउटा महिला हो, महिलाको आयो, महिला
23 गते ऊ आइपुग्छ।
हो कि?
हो, महिला आयो जे भए होस्, दिनु
ठिक छ, बोल्नुभयो, हाँस्नुभयो होला, आफ्नो ठाउँमा छ, व्यक्तिगत रूपमा त्यो डज not matter. तपाईँ तर घरमै ल्याउने, बिहाइ गरेर ल्याउने, अनि अब छोरामाथि छोरामाथि थप्ने, छोराछोरी
केही छैन, गरेर खानुपर्छ, गरेर खान आएको मान्छे
एकछिन यता कुरा सकौँ।
के छ नि अब पढाइ खर्च छैन, स्वास्थ्य शिक्षा छैन, कोदोको खोले खाएर बसिरहेको छ छोरीहरू, छोराहरू होइन।
त्यो यिनीहरू त कोदोको खोले खाने स्थिति आफैले पुर्याएको हो क्या। मैले त अझै अहिले पनि आउँदै पछि खर्च दिँदै, अस्ति पनि उहीँ पनि हालिदिएको 3-4 हजार पैसा मसँग थियो, त्यतिखेर पैसा छैन भने मैले नानी बिरामी छ भने हालिदिएँ। मैले पैसा
भनेपछि तपाईँको नानीहरू बोर्डिङ स्कुल मजाले पढाइराख्नु भएको थियो तपाईँले,
मैले बोर्डिङमा यिनीहरूलाई पहिल्यैदेखि सरकारी स्कुलमा हालेको हो, बोर्डिङमा त हालेकै छैन, सरकारी स्कुलमा उ गरेको होइन।
मजाले। अभाव त रहेछ होइन, अभाव त रहेछ।
अभाव यस्तो हो क्या तपाईँको त्यहाँ बोर्डिङभन्दा पनि राम्रो सरकारी स्कुलकोमा पढाइ छ त्यहाँनिर।
तपाईँले ल्याइसकेपछि, जन्माइसकेपछि, तपाईँले जन्म दिइसकेपछि एउटा राम्रो खालको शिक्षा दिनुपर्छ। स्वास्थ्य शिक्षा त उसको अधिकार हो, उसले बालबच्चाहरूले जन्मिसकेपछि।
शिक्षा यहाँ सुन्नु न, अब बच्चा यो बच्चालाई बोकेर शिक्षा दिनुपर्ने ठाउँमा चाहिँ म खर्च हालिदिन्छु, उहीँ बस्दै गर भनौँ भने कहिले काठमाडौँ अनि कहिलेको के अरे उहाँ सिन्धुली कता कता पुग्ने, अनि घरि पासपोर्ट बनाइसकेँ म विदेश जानलाई भन्ने झुक्क्याउने, पैसा त्यतै त 10,000 कति पठाए पासपोर्ट, लु भोलि म पासपोर्ट बनाउँछु म जाने बनिसक्यो भनेर भने त्यतिखेर पैसा पठाइदिएँ, त्यो पासपोर्ट कहाँ छ?
अनि त्यो तपाईँहरू बिचको अब तपाईँ कहिले कहाँ, उहाँ कहिले कहाँ, तपाईँ एकअर्काको होइन, अब भयो तपाईँ कहिले विदेशमा, कहिले स्वदेशमा, कहिले कहाँ, अब यस्तो धेरै कुरा भयो।
म त कहिले कहाँ हुनु, म यहाँ आएर यही
यो कथा कहानी लामो हुन्छ। अब तपाईँले यो श्रीमती, माइली श्रीमती दुईटा छोरीलाई के गर्ने? अत अरू तपाईँको यहाँ अरू पनि श्रीमती छ, ल कसरी राख्ने ल भन्नुहोस्, मिलाएर समाजको अगाडि भन्नुहोस् होइन।
के गर्ने भन्ने कुरो,
ल यहाँ जनप्रतिनिधि हुनुहुन्छ, आमा दिदी बहिनीहरू हुनुहुन्छ, ल ल आज तपाईँले भन्नुहोस् के गर्ने। ल ऋण रहेछ 6 लाख रुपियाँ, ल के गर्ने ल भन्नुहोस् त्यो।
अब के गर्ने, त्यो ऋण त म एक रुपियाँ पनि तिर्दिनँ, म त्यो नभएको कुरा गर्दिनँ। बरु अहिले के के कहाँ जानुपर्छ कानुनी हिसाबले लड्नु पऱ्यो भने लड्छु, तर ऋण चाहिँ एक रुपियाँ पनि तिर्दिनँ।
होइन, त्यो कानुनको धम्की चाहिँ नदिनुहोस् है तपाईँले फेरि।
होइन, म ऋण चाहिँ तिर्दिनँ, मैले भनिहालेँ नि।
तपाईँले अस्ति पनि तपाईँले कानुनको धम्की दिनुभएको छ, त्यो चाहिँ नगर्नुहोस् है फेरि प्लिज, भुलेर पनि।
होइन, अनि उनीहरू सहमतिमा नआइकन ऋण छ भनेर भएन नि त, त्यतिकै ऋण देखाएर जसले पनि
किनकि तपाईँलाई यदि कानुन थाहा थियो भने तपाईँले घरमा श्रीमती, जेठी श्रीमती हुँदा हुँदै अर्को श्रीमती बिहा गर्नुहुन्थेन तपाईँले।
हुन्थेन, बसिन्थ्यो जेलमा कानुनी हिसाब गरेर के भएको छ।
अनि तपाईँ अहिले कानुनको कुरा, कानुनले जे गर्छ भन्ने त्यस्तो भन्न मिल्छ? त्यस्तो लाचार, त्यस्तो गैर जिम्मेवारी कुरा गर्न मिल्छ तपाईँले?
अब उनीहरू सहमतिमा आउँदैनन् भने के चाहिँ गर्नु त?
सहमतिमा आइरहेको छ त होइन तपाईँ?
अब 6 लाख रुपियाँ पैसा त म तिर्न सक्दिनँ नि त सहमतिमा आएर।
ल भन्नुहोस्, ल अन्तिम मिल्ने कुरा के छ ल भन्नुहोस्।
भागे भागे गर्नुहुन्छ। उहाँले के गर्नुहुन्छ अब? मेन त उहाँले पो बोल्नु पर्छ।
ल त्यो धेरै लामो नगरौँ, एकदम सर्टकटमा जाउँ हामी।
अहिले मिल्छु भन्नुहुन्छ, भाग्नुहुन्छ, उहाँले मिलाउनु पर्ने हो नि त सर, म मिल्ने होइन नि त।
मैले केही मिलाउँदिनँ। मैले के भनेको भने
अब अहिले मिल्छु भन्नुहुन्छ, भोलि भाग्नु भइहाल्छन्।
तपाईँको अब भन्नु नि त अन्तिम तपाईँको अन्तिम यतिसम्म श्रीमानले गरिदियो भने म पनि यो धरतीमा टेकेर बाँच्छु। तपाईँ के अरे रोगी बिमारी छु पनि भन्नुहुन्थ्यो, समस्या छ पनि भन्नुहुन्थ्यो, तपाईँलाई खास बिमारी चाहिँ के छ?
छ समस्या, मेरो किडनी समस्या छ सर, एउटा किडनी ड्यामेज छ, किडनीको समस्या छ।
किडनीको रिपोर्ट चाहियो नि त, खोइ किडनी बिग्रेको भनेको 1 वर्ष 2 वर्ष भइसकिसक्यो, रिपोर्ट मागेको अहिलेसम्म दिएको छैन।
अब उहाँले गर्नुपर्ने मेरो माग चाहिँ म पनि सन्चो छैन, उहाँले वहाँनिर गएर ती साहुहरूसँग कसरी हुन्छ मिलाउनु पर्यो, घर भाडा मिलाउनु पर्यो, सबैतिर उताको व्यवस्था मिलाएर हामीलाई कहाँ राख्नुपर्छ राख्नु पर्यो। हामीलाई साह्रो यस्तो दुःख दिएर भएन।
होइन, श्रीमानसँगै बस्ने हो नि त, गरेर खाने।
उहाँले के गर्नुहुन्छ अब? छोड्नु सँगै राख्छु भनेर चाहिँ भोलि भाग्नुहुन्छ कि राख्न सक्नुहुन्छ कि उहाँले भन्नु पर्यो नि।
ल के गर्नुहुन्छ?
के गर्नुहुन्छ? हामी सबै मिलाएर राख्न सक्नुहुन्छ कि?
श्रीमतीलाई मिलाएर राख्ने हो।
होइन, मिलेर बस्न सक्ने ठाउँै छैन, यिनीहरू दुनियाँ कुरा गर्छन् अनि कहाँबाट हुन्छ
अनि
अनि त्यसो यो व्यवहार त सल्टाउनु पऱ्यो नि त, होला नि त, व्यवहार त सल्टाउनु पऱ्यो होला।
यहाँ घर सल्ट। त्यही त ऋण, अब सबैभन्दा ठुलो कुरा ऋण यिनीहरूले देखाएको छ।
ल श्रीमतीसँग मिल्दिनँ, बस्दिनँ सँगै भन्ने नै हो भने त्यो पनि भन्ने तपाईँलाई, त्यो भन्ने तपाईँलाई के छ भने तपाईँले माना चामल त भर्नुपर्छ डेफिनेटली, किनकि कसैले पनि कसैले पनि गल्ती त्रुटि सबैबाट हुन्छ।
मैले विकल्प होइन, मैले विकल्प के दिएको भने
तर ल्याइसकेपछि जे गरेर पनि ल्याउनु भयो, अर्काको छोरा छोरी ल्याउनु भयो, ऊ पनि आयो, ऊ पनि अब नआउनु पर्थ्यो आइहाल्यो, तपाईँले ल्याइहाल्नुभयो होइन। अब उसको माना चामल र छोरीको शिक्षा दीक्षा त तपाईँले गर्नुपर्छ, तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो।
त्यो त गर्नुपर्छ, त्यो नगरी त ढिलो हुँदैन।
ल तपाईँले हाइसोखा होइन ए ठुलो चाहिँ बिल्डिङ बनाएर राख्नु सक्नुहुन्न, तपाईँको अवस्था छैन, तर त्यति त गर्नु पऱ्यो नि त, माना चामल त भरिदिनु पऱ्यो नि त होइन।
के गरेर गर्ने बोल्नु नि हौ, इच्छा छ।
त्यही त, त्यो अब मलाई यस्तो हो नि त, पहिलो कुरा कमाउने बाटो दिनु पर्यो पहिलो कुरा।
पैसा यी त विदेश गएर कमाएर दिन्छु भन्नुपर्छ।
अस्ति अब बाहिर जान्छु म खर्च हालिदिन्छु भन्दाखेरि बाहिरै जान रोकिदिएँ।
होइन, पैसा एउटा पैसा गोजीमा छैन, मानव चामल कहाँबाट भन्छ, विदेश जान्छु
उहाँ टिकट सिकट सबै अहिले 1.5 लाख रुपियाँ पैसा मेरो ऋण छ।
विदेश जान पाउनु भने त्यो ऋणहरू चुक्ता गर्नुहुन्छ?
हो, तिनीहरू तिर्छु भन्नु नि।
ऋण त तिर्दिनँ म, विदेशै गयो भने ऋण चाहिँ तिर्दिनँ,
त्यो त प्रमाण देखा न त, अनि कहाँ छ अस्तिको कति दिएको छ?
को
त्यो ऋण चाहिँ म तिर्दिनँ। त्यो के
अनि तिर्दिनँ भन्छ त, कसले तिर्छ त्यो ऋण?
अब साहुले उहाँलाई नि भेटाइदिनु भन्नुभएको छ, साहु भेट्नै हिँड्नुहोस्, साहुसँगै कुरा गर्नुहोस्, मलाई सोधेर दिनुभएको हो होइन तपाईँलाई साहुले भन्नुहुन्छ।
साहु मैले लिएको हो र साहु भेट्छु, कस्तो कुरा गरेको
अनि त्यतिखेरै साहुले तपाईँसँगै कुरा गर्नुहुन्छ, जाउँ अब सरलाई कहिले जाने, भोलि जाउँ, साहु जम्मै भेटाउनुहोस्, मैले लिएको ऋण होइन,
ए साहु म किन भेटाउँछु,
ल एकचोटि,
मलाई सोधेर दिएको कि नसोधी
मैले लिएको र भेटाउँछु साहु।
अब एकचोटि तपाईँले एकचोटि अब सहमतिमा आउने कुरा हुँदाखेरि होइन, ठिक छ, तपाईँलाई विदेश जाने कुरा पनि उहाँले रोक्नु मिल्दैन।
दिएको भनेर तपाईँले भन्नु पर्यो।
तपाईँले कमाउन जान्छु भन्नुभयो।
किन रोक्ने? मिलाएर चाहिँ जानु पर्यो। एकातिर कोठा लिइराखेर अरू ल्याइराखेर हिँड्नु पाइएन, सबैले मिलाएर जानु पर्यो।
तपाईँलाई सुन्नु, तपाईँलाई विदेश जाने, कमाउने, त्यो गर्ने, काम गर्ने कुरामा छेकबार हुँदैन, उहाँले गर्नुहुन्न।
आउनुहुन्छ जानु।
अब अस्ति छेकबार भएर 1.5 लाख रुपियाँ ऋण लागिसक्यो, अब कति गर्नु?
सुन्नु न, विगत भयो। अब हामी होइन कागज
पहिला सोच्नुपर्छ नि त, पहिला सबै देख्नुभन्दा अगाडि सोच्नुपर्छ।
अब उता लगेर बुढी पनि ल्याएर राखेको छ, ऊ विदेश जाने भनेर अनि हामीतिर आउँछ त खर्च आउँदैन नि त।
गरेरै यहाँ हाम्रो म्याम पनि हुनुहुन्छ,
सबैतिर मिलाएर जानु न, तपाईँलाई जतिखेर पनि खुल्ला
समाज पनि हुनुहुन्छ। समाजमा राखेर बकाइदा न्यायिक समितिमा गएर यो कागज गरौँ। तपाईँलाई विदेश जान ओर्न उहाँले कमाउन छेकबार गर्दैन, तर तपाईँले व्यवहार सल्टाउनु पऱ्यो। व्यवहार चाहिँ म सल्टाउँछु भनेर कागज गर्नु पऱ्यो।
होइन व्यवहार त्यही त मैले के भने भने त्यो घर भाडा कति 2 वर्ष भयो अरे होइन,
तपाईँसँग अहिले सुन्नुहोस् न, अब त्यसमा तपाईँले यो श्रीमती बच्चा समाजको अगाडि तपाईँलाई जिम्मा दिन्छ, तपाईँले लिएर जानुपर्छ। कहाँ लगेर राख्नुहुन्छ?
त्यतिखेर एउटा छोरो पठाउन बुहारी भन्दाखेरि कुनै
तपाईँले लगेर जाने, कहाँ राख्ने तपाईँको जिम्मा। समाज ल भन्नु त समाज। अब
यता माइलीका छोराछोरी पढाउन त चाहिएछ, त्यो जेठीका विमलाका छोरा पढाउनु पर्छ कि पर्दैन?
सबैलाई हेर्नु पर्यो, सबैलाई हेर्नु पर्यो। जेठीकोलाई अब ल्याइसकेपछि
पर्ने
जेठीकोलाई पनि हेर्नु पर्यो, माइलीकोलाई पनि हेर्नु पर्यो। अब कान्छी ल्याएपछि कान्छीलाई हेर्नु पर्यो।
सबै कुरो दायित्व बाउकै मात्रै हुँदैन, श्रीमतीले आमाको पनि हुन्छ,
यो के हो?
होइन कानुनी
आमाले पनि
यो होइन
आमाले गरिराखेकै छौँ,
गर्नुपर्छ।
एकछिन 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 एकछिन।
आमाले गरिराखेकै छौँ नि त।
त्यसले गर्दाखेरि अब श्रीमान श्रीमती मिलेरै
आमाले पनि सधैँ गर्नुपर्छ। गर्छ गर्छ गर्छ।
होइन ल के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँले त्यो सल्टाएर तपाईँ कमाएर व्यवहार मिलाउँछु, मिलाउन पाउनुहुन्छ। अहिले हुँदैन, अहिले बनाएर बन्ने चिज होइन, तर तपाईँले व्यवहार त मिलाउनु पऱ्यो नि त कि।
होइन, मैले भनिहालेँ नि, मैले घर भाडा कति छ म त्यो तिर्दिन्छु, त्यो अहिले तत्कालै नतिरे पनि तिर्दिन्छु, तर ऋण तिर्दिनँ भनेको कुरो त्यही हो क्या।
अब त्यसो भए यसो गर्नुहोस् न, तपाईँको श्रीमती सुन्नुहोस्,
मैले अझै के एउटा राम्रो कुरा के भनिरहेको छु भने, मैले अझै के भनेको भने यहाँ
बनाएर बाला केटीलाई
तपाईँको श्री
सुन्नु न कुरा, अझै के भनिरहेको छु भने त्यो 15 धुर जग्गा छ, त्यो जग्गा मैले नै पैसा कमाएको जग्गा हो।
त्यही त ल तपाईँहरू मिलेर अब बेच्नुहोस् न त, दुईजना मिलेर बस्नुहोस्।
अनि बेच्न त उसले बेच्ने हो नि,
त्यसमा बरु त्यसमा हामी साँची बस्छौँ, तपाईँ पनि हिँड्नुहोस् सरलाई, हामी पनि जान्छौँ।
बेच्नु भनेको अस्तिदेखि
उहाँ हिँड्नु कति काटेको छ, बाँकी
हामी
म त जाँदिनँ उहाँ त।
कति छ होइन सर?
तपाईँले जिम्मा त लिनु पऱ्यो नि त, त्यसरी कहाँ हुन्छ त गोपालजी?
त्यही त मैले भनिहालेँ नि, मैले
लु भन्नु त, तपाईँ सुन्नु न, तपाईँ ऋण पनि नतिर्ने, श्रीमती अहिले जिम्मा नलिने, त्यो कहाँ हुन्छ? त्यस्तो हुन्छ त ल भन्नु न, लु भन्नु त।
होइन, मैले के भनेको भने ऋण त के अरे यो जग्गा
अब हाम्रो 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 समाजको काम, समाजको मिडियाको काम के हुन्छ भने श्रीमती छोरी तपाईँले जिम्मा लिने, कसरी पाल्ने पोस्ने तपाईँको कुरा के गरी मिलाउनुहुन्छ, व्यवहार मिलाउनुहोस्। तपाईँको कतिवटा श्रीमती छ, हामीलाई सरोकार छैन, तपाईँले आफ्नो इच्छाले ल्याउनु भएको, बाबुआमालाई पनि टर्चर दिन मिल्दैन। यी छोराहरू जो छ यिनीहरू हेर्नु, त्यस्तो छोराहरू बिहा साँच्चै भन्ने हो भने छोराको बिहा गर्ने बेला भइसक्यो, तपाईँ बिहा गरेर हिँड्नुहुन्छ। के हो गोपालजी यो?
अझै कति ल्याउने हो सोध्नु न।
What is this? यो के हो? छोराको बिहा गर्ने बेला भइसक्यो। हेर्नु त, अहिले पहिला पहिलाको जमाना भएदेखि यो छोराको बिहा होइन हो भन्नु त म्याम। अनि तपाईँ के गरेको ल भन्नुहोस् त, तपाईँलाई अलिकति शरम मान्नुहोस् न हौ गोपालजी। तपाईँ
त्यो विमलासँग मात्रै थियो भने उसको भाग्य कहाँ
छोराको बिहा गर्ने बेला भइसक्यो, तपाईँ आफू बिहा गरेर हिँड्नुहुँदैछ ल भन्नु त, त्यो पनि अर्काको श्रीमती भाउजू पर्नेले, त्यो त राम्रो भएन नि त।
जेठी मात्रै थियो भने सुख हुँदैन नि।
लु भन्नु, तपाईँ जतिको राम्रो मान्छे हेर्नुहोस् त, तपाईँ जतिको राम्रो मान्छे हेर्दाखेरि सबै कुरो होइन तन्दुरुस्त हुनुहुन्छ, रूप रङदेखि लिएर सारा हुनुहुन्छ, तपाईँ किन तपाईँ काम गलत चाहिँ काम गर्नुहुन्छ?
अब हुँदैन नि सुख त हुने ठाउँै छैन। ऊ त यहाँभन्दा ठुलो चोट
लु भन्नु त, लु गर्नुहोस्। अब तपाईँले व्यवहार मिलाउनु भने तपाईँको श्रीमती हामी अहिले समाजको अगाडि जिम्मा दिन्छौँ, कहाँ लगेर राख्ने, के गर्ने, तपाईँ श्रीमानसँगै बस्ने कुरा बुझ्नुभयो। तपाईँले घर गरेर खानुपर्छ, घर गरेर खानुपर्छ,
खाइन्छ सर, मिलाएर राख्नुपर्छ।
काम गरेर खानुपर्छ, लोग्नेको मात्रै बाटो हेर्नु हुँदैन।
यसरी लुकेर भागेर हिँड्नु भएन,
गरेर खानुपर्छ, हातमा हात, अब हातमा हात मिलाएर
एउटा ल्याउनु छ भने कति पालो छ हौ,
केही चाहिएन, आफै गरी त
केही चाहिएन त। विमला त आफै गरेर मलमा डोकोमा मल बोकेर पालेको ठिक
सब गरेर खानु पऱ्यो। भोलि यहाँ चाहिँ के छ भने अब उसँग हिँड्दाखेरि श्रीमानसँग बस्दाखेरि मल बोक्नु पऱ्यो भने बोक्नु पऱ्यो,
उहाँले मिलाएर राख्नु सक्नुभयो। पर्यो पर्यो नि सर, अब
भाडा खर्च हामीले दिएर
दाउरा काट्नु पऱ्यो भने काट्नु पऱ्यो, गोबर सोर्नु पर्ने सोर्नु पऱ्यो, धान रोप्नु, सबै काम गर्नु पऱ्यो आफूले सक्दो होइन। सकिएन, स्वास्थ्यले नै साथ दिएन भने एउटा कुरा, तर सकिन्जेल गर्नुपर्छ, गर्नुपर्छ पर्दैन दुवैजनाको।
गर्नुपर्छ सर। म गर्छु पनि, मैले भनेको पनि हो, म दुःख गरेर खान्छु।
सासु ससुराले यहाँ बस, सासु ससुराले यहाँ बस, तिमीलाई राम्रो गर्छन्, तिमी आफू गरी खाऊ, उहाँको मिलाएर आऊ भन्दा किन नापिएर हिँड्यौ?
उता ऊ सोध्दा
अहिले फेरि के खोज्न सासु ससुरा घरमा आयो?
अब ऊ छोरा जाँदै नजाने, छोरा जाँदै नजाने, अनि म कसरी बस्ने यहाँ एक्लो?
माइती हो माइतबाट आउँदा भइहाल्थ्यो त।
म कहाँ गएर मिलेर बस्ने यहाँ उहाँ नबसेपछि?
छोरा उहाँ बस्दै नबसेकोले
म कहाँ गएर बस्ने? बस्दै नबस्ने, अनि म सासु ससुराले बस भन्दा म कसरी बस्ने त? उहाँ नबसे कसको भरमा बस्ने?
अब जेठ दिदीको नानी पनि सासु ससुरैसँग, अब म पनि नानी लिएर सासु ससुरैसँग दुःख दिन आउने, उहाँ एउटा अर्काको बुढी लिएर बाहिर लुकेको लुके भागेको भागे, म चाहिँ कसरी बस्ने त यहाँनिर?
एउटै घरमा बस्नुपर्छ भनेको छैन। त्यति गर्दा पनि नबस्ने
त्यो पनि एउटा कुरा त अब त्यो पनि हो,
कसरी बस्ने?
म
उहाँ बस्नु पऱ्यो नि, यहाँ म बस्दिनँ।
तपाईँ नबसे
यहीँ घरमै हुँदा यिनीहरू निस्केर हिँडेको त कस्तो कुरा गर्नुभएको?
तपाईँले उहाँ बहिनी उता बहिनीकोतिर लगेर बुढी लुकाएर राख्नुभएको थाहा थिएन?
बहिनीको उहाँ घरमा हुँदा हुँदै उनीहरू निस्केर झोला बोकेर टाप ठोकेका।
तपाईँ यहाँ बस्दा तपाईँको अहिले भएको बुढी कहाँ कहाँ रहेछ भन्ने कुरो थाहा भएन?
म यहीँ घरमा थिएँ नि। त्यो के अरे उहाँ सचिवले थाहा पाउँछ भनेर, सचिवले त्यो बेदर्ताहरू नक्कली थियो नि त, सबै कुरा नक्कली थियो।
तपाईँ घरमा बस्दिएको हो भने हामी घरमै बस्ने थिएछ, उहाँ घरमा नबस्नु बिचको कुरा नगर्नु।
अब सचिवले थाहा पाएर चाहिँ पक्रिन्छ भनेर उनीहरू टाप ठोकिहाले।
ल अब यो अब यसो गर्नुहोस्,
पक्राउँदा यसले खान्छन् खान्छन् नि, त्यसमा अब हामी पनि यहाँ वार्डबाट हालिदिन्छौँ। सचिनलाई पनि हाल्ने, उसलाई पनि हाल्ने, दिने हुन्छ।
तपाईँले अब यही श्रीमानसँग मिलेर बसेर गरी खाने हो भने ठिक छ, गरेर खानुपर्छ। होइन म आफ्नो बाटो गर्छु, श्रीमान आफ्नो बाटो गर्छ,
सचिनलाई पनि हालिदिने, उसलाई पनि
होइन,
यो
उहाँ गएर जबसम्म उहाँले उहाँको सबै व्यवस्था मिलाउनु हुन्न, यो मिल्नै सक्दैन।
भन्ने हो भने पनि त्यो पनि भन्न
अब
उहाँले मिलाउनु पर्यो क्या,
पाइयो।
मिल्नु सक्दैन भने कानुनी हिसाबले जाऊ, त्यतैबाट मिल्छ। म बोल्दा नि बोल्दिनँ धेरै कुरा। मिल्नै सक्दैन
उसले उहाँ
होइन,
त्यही कुरा पनि उनलाई
मिलाउनै नजाने सुन्नु
बस्नु न,
उहीँ म
भएन तपाईँ?
तपाईँ
अनि नगई कसरी मिल्छ?
जानुपर्ने, अनि उहाँ
नफन्किनु न यहाँ, तपाईँ
तपाईँ नगइकन,
चोपो लागेर बस।
कस्तो कुरा गरेको त नि?
तपाईँ नगई कसरी मिल्छ उहाँ?
मिल्दैन भने जाऊ जान्छ।
किन मिल्दैन? यतिन्जेली मिलेको
साहुहरूसँग सबैसँग तपाईँ गएर उहाँ
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले
कस्तो कुरा गरेको त? मिल्ने कुरा पो गर्नु पऱ्यो त।
व्यवस्था मिलाउनु पर्यो नि।
अहिले
6 लाख रुपियाँ ऋण छ भन्नु, त्यो प्रमाण नदिनु,
तपाईँ गार्जियन हो त, तपाईँले नमिलाए कसले मिलाउनु?
ठिक्क पऱ्यो। 16 लाख रुपियाँ उहाँ पठाउँदा ती छोराछोरी बालकको छोरा
अनि त्यस पछाडि फेरि अर्को के अरे जग्गा छैन भन्नु।
हिँड्नु न उहाँ, मैले के भनेको छु अहिले?
म किन जान्छु उहाँ?
जति वनले काटेर रहेको छ, जति वनले, तपाईँ पनि यहीँ बस्नु, म पनि यहीँ बस्छु।
मेरो घर यहीँ छ, यहीँ बस्छ भने बस, होइन भने अब कुन तरिकाले गर्छौ गर। म यहीँ बसिरहेको छु त, कहाँ गएको छु?
ल तपाईँ यहीँ बस्नु, कहीँ चल्न पाइँदैन।
छैन। अस्ति
ल बस्नु त भइगयो त, श्रीमान श्रीमती घरै बस्नु त भइगयो त।
ल हो, तपाईँ यहाँबाट कहीँ चल्न पाइँदैन, म यहीँ बस्छु।
लु बस्नु त, ल श्रीमान श्रीमती बस्नु।
होइन, पहिलो कुरा यो कुरा
हेर्नुहोस्,
तपाईँले
मिल्दै मिल्दैन। यिनीहरू के अरे म एउटा कुरा
ऊ अब नहिँडी हुँदैन अहिले।
होइन, तपाईँले सुन्नुहोस्, अब अहिलेसम्म तपाईँहरूको कानुनी रूपमै विवाह दर्ता भए पनि नभए पनि सामाजिक रूपमै पनि तपाईँहरू छुटेको प्रमाण छ भने छुट्नु भएको छ त?
भनिदिन्छु, म एउटा
छुटेको छैन नि। आफ्नो बाटो गरी खाने कागज कुनै गर्नु भएको छ समाज राखेर?
छैन
अनि छैन नि, तपाईँले त आफ्नो श्रीमती त स्वीकार्नु पऱ्यो नि त।
छैन त्यो।
तपाईँले अहिले के अरे जतासुकै जा भन्न पाउनुहुन्छ त?
अनि मैले जतासुकै जा भनेको पनि होइन नि त।
र तिमीले पनि अब चाहिँ बहिनी, तपाईँले पनि अबको आगामी दिनमा गल्ती दुवै पक्षबाट भएको देखिन्छ। उहाँले पनि घरमा श्रीमती हुँदा हुँदै अर्को श्रीमती ल्याउनु गल्ती, तपाईँको पनि के छ भने सौता छ भनी भनी आउनु तपाईँको पनि गल्ती हो कि होइन? दुवैजना गल्ती हो। त्यसले गर्दाखेरि अब त्यो गल्ती भयो, तर तपाईँहरू दुईजनाको गल्तीले यो सानो सानो बच्चीहरूको, यस्ता बच्चा छोराको छोरीको माथि
उसको त छोडिदिन्न भाइ, उसको त सकेको उसलाई माया मारेको उसले उहिले छोडेको 5 वर्ष
अनि खेलवाड गर्नुहुन्छ? खेलवाड गरेको हो कि होइन तपाईँहरूले? ल भन्नुहोस्, यो बालबच्चाको भविष्यमाथि खेलवाड गरेको हो कि
उसले आफै गरी खाइ त्यो खोजेर हिँड्यो।
उसले भाग्यले बाँचे, मार्न त उसले खोजेको पहिले नै जेठी बुढी।
होइन? ल भन्नु त, खेलवाड गर्न पाइन्छ?
मैले
तपाईँहरू मोजमस्ती गरेर हिँड्ने, कानुन नमान्ने, सामाजिक रीतिरिवाज धर्म केही संस्कृति नमान्ने, अनि त्यसपछि संस्कृति विचलन हुँदै अनि
नमानेको के छ त? मैले उनीहरूलाई अब ऋण देखाइदिएपछि कसरी हुन्छ त?
कोही मानेको?
त्यो सहमतिमा आउनु पऱ्यो नि त।
घरमा बुढी, घरमा श्रीमती हुँदा हुँदै किन अर्को श्रीमती लिएको? यो छोराहरूलाई पाल्नु पोस्नु पढाउनु पर्ने ठाउँमा अर्को चाहिँ नि अनैतिक चाहिँ नि अब रूपले त्यस्तो गरू सम्बन्धहरू जोड्दै जानु तपाईँले मिल्छ?
सहमतिमा आउँदैनन् भनेदेखि
त्यो समाजले ल भन्नु त, समाजलाई सोध्नु त, समाजले मिल्छ भन्नु नि ल ओके।
त्यही त भनिरहेको छ।
ल कानुनले त मिल्दै मिल्दैन,
मिल्दैन। मैले
थियो भने कस्तो
समाजले ओके भन्छ। तपाईँको यो गतिविधिलाई समाजले सहिरहेको छ, उहाँहरूले सहिराख्नु भएको छ।
भनेका कुरा कतिखेर हिँडेको।
यो समाजको
सासु उहाँ बुहारी रुँगेर बस्ने, गुसोरेर बस्ने हस्पिटलमा, हामी यता पैसा टिपेर पठाएको श्रीमती बस्दा
तपाईँको यो गतिविधि देखेर आउने यहाँको अरू भावी सन्ततिहरूले के सिक्ने ल भन्नुहोस् त?
पैसा त त्यसले पठायो,
गोपाल दाईले ती तीनवटा बिहा गरौँ अथवा चारवटी बिहा गरौँ, हामीले नि हुने रहेछ त्यस्तो भन्ने एउटा जान्छ जाँदैन भन्नु त, म्यासेज जान्छ जाँदैन ल भन्नु त गोपालजी।
उसले पनि पठायो पैसा, उपचार गर्न त त्यो बिख खाँदाखेरि
त्यही त, अब यो लम्ब्याएर कुरो छैन कि मिल्नेतिर जाउँ।
लु त्यही त, अब गर्नु न यो मिल्नेतिर अनि गर्नु उहाँ।
अब नमिल्ने
ल लु तपाईँको श्रीमती यहाँ घरमा हामी ल्याइदिएका छौँ, तपाईँले होइन
भएदेखि कहाँ गएर मिल्छ त्यो होइन। यिनीहरू बस्दैनन् पनि। यो के अरे आज ऊ गऱ्यो, भोलि लफडा फेरि यो यस्तो के यो
तपाईँ हिँडिहाल्नुहुन्छ अनि हामी किन बस्ने? तपाईँ नहिँड्ने यहाँ बस्नु त हामी बस्छु, बस्दिनँ यहाँ।
यहाँ त अब बस्ने कुरै आएन नि, यहाँ त कसरी बस्ने कुरो आउँछ?
चौकी र यहाँ बस्ने कुरा पनि हुँदैन कि।
यहाँ त अब
यो चौकी
तपाईँ कहाँ जानुहुन्छ हामीलाई त्यहीँ
हामीलाई हालिरहेको
दुनियाँ दिवाना धाउँदा धाउँदा म दिक्क भइसकेको, मिल्ने ठाउँ पनि छैन होइन।
लानु, तर छोडेर भाग्नु चाहिँ पाइँदैन।
सँगै राख्नु नि त, भइगयो त।
अब के कुरा गर्ने भने के चाहिने हो त्यो गरिदिन्छु, म सँगै बस्न सक्दिनँ।
त्यही त
कसरी सक्नु त?
ल तपाईँ सँगै बस्न नसके पनि अथवा तपाईँ बस्न नसके तापनि त्यो
कुरा लुकाएर नराख्ने, ठ्याक्कै भनिहाल्ने सकिगयो।
मैले त सिधै भनिदिएको,
व्यवहारको कुरा
ल्याएको छ भन्न, ल्याएको छ भन्।
मैले यसो बुझ्दा पनि नि उसले 15-16 लाख रुपियाँ पठाएको भन्छन् भाइले, 5 लाख रुपियाँ ऋण तिरेर पनि बाँकी
अब
यो कुराको तपाईँले छिनोफानो गर्नुपर्छ
पैसा त जग्गा
ऊ त यहाँ कसरी बस्नु त?
त्यही त छिनोफानो मैले गरिसकेँ त।
उहाँ त्यस्तो अवस्था छ उसको अहिले भर्खरै, अब उहाँ अनि कसरी बस्न सक्नुहुन्छ उहाँ?
होइन, किनभने
मैले यहाँ कहाँ थियो
सर, यो त
यो
यो पैसा सबै लिएर आओ, अनि त्यहाँदेखि ऋण कति तिर्नुपर्ने छ त्यो
देखेकै कुरा हो नि।
अघि के
यहाँ थियो त।
त्यो कागजै छ सबै, उहाँ तपाईँसँग पनि छँदैछ।
हेरिहाल्छ।
त्यो पैसा सबै क्लियरली देखाऊ, अनि कति ऋण बच्ने रहेछ, कति हुन्छ, अनि म तिर्दिन्छु।
जाउँ सर, अब उहाँ हिँड्नु, उहाँ सरहरू पनि जानुहुन्छ, उहाँबाट क्लियर गरेँ नि सबै।
म कसैको साइन गर्दिनँ नि फेरि पैसा।
हामीलाई उठाएर ल्याउनु किन गर्नु, साइन नगर्नु,
उहाँदेखि के भन्छ भने यहाँ साइन गर्न आइज छिटो छिटो छिटो। ऋण मैले लिएको हो र मैले साइन गर्नुपर्ने, उनीहरूले साइन गर्ने हो नि त।
ठिक छ, हामी त्यो पनि तपाईँले ऋण सुन्नु तपाईँले ऋण लिएको होइन भने तपाईँले तिर्नु पर्दैन।
जाउँ
पक्राउ किन गर्नु?
सुन्नुहोस्, तपाईँले तपाईँको बिना आदेश, तपाईँको बिना आदेश, तपाईँको बिना अनुमति उनले ऋण लिएको छ भने तपाईँले तिर्नु पर्दैन।
सासूलाई के का लागि मुद्दा हाल्नु, देवरलाई के का लागि हाल्नु, ससुरालाई के पहिला त उसले हाल्यो, सासु बुढाबुढीलाई किन दुःख दिनु, के का लागि मुद्दा यिनीहरूले के गर्नु?
त्यो पराललाई
त्यो कुरा ढुक्काउनुहोस्, ढुक्काउनुहोस्।
गएर बोलिदिनु
म बोल्दिनँ कोहीसँग, किन बोल्नु?
ननी, ऊ त उहाँ देखाइ नपर्ने, अनि उहाँ कसरी मिल्छ?
मैले अझ के भनिरहेको छु भने जग्गा मलाई
ए बाबा, तपाईँले ऋण लिएको होइन, तपाईँको बिना अनुमति उनले आफ्नो खुसी लिएको भने तपाईँलाई के त्यो त छिनोफानो गर्नु पर्यो नि त।
साहुले भन्नुहुन्छ नि त सर, गर्नु पऱ्यो नि,
त्यही त छिनोफानो त उसले गर्ने हो, मैले गर्ने हो त।
त्यही त, त्यो मान्छेलाई सोध्छौँ नि त हामी।
त्यही त तपाईँहरू बुझ्नु, त्यसको कुरामा त मैले गर्ने होइन नि त। मैले जसले लिएको छ मैले भनिहालेँ नि, घर भाडा तिरेको रहन्छ। अब मलाई थाहा भयो त्यो कुरा, त्यो पनि मैले पैसा पठाइदिएको, त्यतिखेर के गरेँ थाहा भएन। अझै मैले के भन्दैछु भने त्यो घर भाडाको सबै पैसा तिर्दिन्छु, अहिले तत्कालै नहोला अरे, अहिले गएर त्यहीँ बस्नु, म कति महिनाको खर्च हुन्छ।
घरबेटीले फोन उठाउँछ?
जेठ 14 गते।
उठाउनुहुन्छ होला उहाँले कहिलेदेखि।
ल त्यो फोन ल्याउनुहोस् त सरहरू।